कालिका दिदी, आज सब दुर्गति भएको तपाईँकै बुहारीका कारणले हो।
सामु चाहिँ नारी सिरियलको हेरिदिएर तपाईँहरू समक्ष पुगिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, नारी सिरियलको अझै धेरै खतरा भिडियो हुन्छ।
मैले याद गरिराखेको छु दिदी, तपाईँको बुहारी धेरै अलक्षिणा रहेछ।
अहिले भने नारी सिरियलले पनि बुहारी सिरियलको जस्तै रूपले बुहारी सिरियलको जस्तै टाइपको भिडियोहरू आइरहेको छ नारी सिरियलमा पनि।
गाउँमा एक उदाहरणीय नमुना थियो, तपाईँको घर स्वर्ग जस्तो थियो।
अहिले भने आकाशले भने गुन्डाहरूलाई पनि अहिले भेटाइसकेको छ। आकाशले गुन्डाहरूलाई पनि भेटाइसकेको छ। साथीहरू, अहिले भने ती गुन्डाहरूले नक्कली भनेर आकाशलाई एकदमै धेरै धेरै भएको छ।
तिमी पहिला भन्दा शारीरिक रूपमा पनि सुसङ्गठित भएका छौ।
त्यसै कारणले अहिले भने नारीले सबैसँग हराउन भनेका छन्।
तिमी बाहिरी शक्तिले पनि बलियो भएका छौ भने आन्तरिक अदृश्य शक्तिले पनि भरिपूर्ण भएका छौ।
अहिले भने उता
अब तिमीले जीवनमा कहिले पनि हार स्वीकार गर्नु पर्दैन।
देवी भने विधवा भएर बसिपरेकी किनकि आकाशको भाइले यो सबै चालहरू खेलेको हुँदाखेरि अहिले भने देवी भने विधवा भएर बसिपरेकी साथीहरू।
त्यसैले अगाडि बढ, आफ्नो मिसन सुरु गर, असत्यमाथि सत्यको विजय गर। मानसिक रूपमा कमजोर भएका तिम्रा परिवारको अगाडि खम्बा भएर उभिराख।
अहिले विधवा भएर बस्न साथ भने आमाले कुटिराखेको बेलामै पनि छोरा खाइस् पनि भन्न भनेका छन्।
बाबा, हजुरले मलाई नयाँ जीवन दिनुभयो, मानसिक रूपमा पनि सशक्त बनाइदिनु भएको छ।
साथीहरू, घरबाट गएर निकाल्न खोजिसकेका थिए, तर
हजुरको यो गुण म कहिले पनि तिर्न सक्दिनँ बाबा।
हजुरलाई मैले मनैदेखि गुरु स्वीकार गरेको छु।
मान्छे आएर निकाल्न त्यसै कारणले अहिले भने आकाशले बिहे गरिदिनुपर्छ किनकि बिहे गर्नुपर्छ भन्ने विचार छ।
हजुरलाई धेरै धेरै धन्यवाद गुरु।
बिहे गर्नुपर्छ भन्ने गर्नुपर्छ भनेर लागेको छ।
तँ अलक्षिणीले गर्दा यस्तो स्वर्ग जस्तो घर बाताबुङ्ग बनाइस्।
साथीहरू, हुन्छ होला र देवी बुहारीकैसँग बिहे हुन्छ होला। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्न भुल्नु भन्ने समयमा तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु भन्न पनि चाहन्छु।
हुँदा खाँदाका आफ्नो कोही पनि टोकिस्। यो कुरा मैले मात्र तँलाई भनेको होइन, सारा गाउँलेहरूले भन्दैछन्। कुरा बुझिस्?
आजको साथीहरू,
मलाई त पहिल्यैदेखि थाहा थियो कि यसले छोरालाई खान्छ कि मलाई खान्छ भनेर।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने नारी सिरियलको पनि धेरै खतरा हुँदै गएको छ।
आज छोरालाई खाइ
अहिले भने नारी सिरियलले पनि बुहारी सिरियलको जस्तै रूपले बुहारी सिरियलको टाइपको भिडियोहरू आइरहेको छ नारी सिरियलमा पनि।
हो, बरु मेरो उमेर पुगिसकेको थियो, म डाँडामाथिको घाम, बरु मलाई नै खाएको भए हुन्थ्यो नि। तर मेरो कलकलाउँदो समाजमा के गरेर देखाउँछु भन्ने सोच भएको मेरो छोरालाई खाइ।
अहिले भने आकाशले भने
यो त म कहिले पनि बिर्सिन सक्दिनँ।
गुन्डाहरूलाई पनि अहिले भेटाइसकेको छ।
यो बेला त तपाईँहरू मिलेर उसको आत्माले शान्ति पाओस् भनेर उसको नाम जप्ने बेला हो।
तैँले घरले
त्यसैले यो सब कुराहरू पछि सल्लाह गरौँला।
कोखामा परिचय छ भनेर पनि भनेका छन्।
अहिले चुप लाएर बस्नुहोस्।
साथीहरू, अहिले भने ती गुन्डाहरूले नक्कली सकेका छैन आकाशले तिमी
सक्छौँ। त्यसैले तिमीहरूले यो कुरा कतै पनि लिक गर्नु भएन।
अहिले भने आकाशले पनि
यत्रो यत्रो काम त गरियो भने गुपचुप राख्न कुनै ठुलै कुरै भएन नि।
त्यसै कारणले अहिले भने सबैसँग हराउन
सम्झिनुहोस् राकेश दादा, यो कुरा कतै लिक हुने छैन, तपाईँ ढुक्क हुनुहोस्।
ठिक छ, अहिले तिमीहरू जाऊ।
देवी भने विधवा भएर बसेकी आकाशको भाइले यो सबै चालहरू
तैँले नभने पनि म एक दिन यो कुरा पत्ता लगाएरै छोड्छु।
देवी भने विधवा भएर बस्नु परेको साथीहरू।
म चाहन्छु समयको बर्बादी नहोस्, त्यही भएर तेरै मुखबाट सुन्न चाहन्छु।
अहिले विधवा भएर बस्न साथ भने आमाले
यदि तैँले भनिनस् भने तँलाई पनि तेरै साथीको जस्तो हालत बनाइदिन्छु। भन्, यसको मुख्य योजनाकार को हो?
पनि भनेका छन्।
भगवान कसम, हजुरले जे कसम खुवाए पनि खान्छु, मलाई थाहा छैन।
साथीहरू, घरबाट गएर निकाल्न खोजिसकेका थिए, तर
ए भनेपछि यसको मतलब तँ भन्दैनस्?
मान्छे आएर
यदि तँलाई बाँच्न मन छ भने यो जङ्गलबाट छिटोभन्दा छिटो भागिहाल।
कारणले अहिले भने उता बुहारीलाई एकदमै
यति छिटो भाग कि म 10सम्म गन्छु। यदि मैले 10सम्म गन्दा पनि यो जङ्गल कटिनस् र मेरै आँखा वरिपरि भइस् भने तँ बाँच्दैनस्, तेरो मृत्यु हुन्छ।
अहिले भने
बाँच्न चाहन्छस् कि मर्न चाहन्छस् सबै तेरो आफ्नो छ।
पर्छ लागि
1 2 3 4 5
बिहे गर्दिनुपर्छ बिहे गर्नुपर्छ बिहे गर्नुपर्छ भनेका छन्। साथीहरू, देवी बुहारीकैसँग बिहे तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्न नबिर्सनु होला।
6 7 8 9 10।
भिडियोहरू लाइक गरिदिनु आजको भिडियो यति साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोस्,
घरमा बसिराख्ने हो कि काम पनि गर्न जाने हो?
गइरहेको छ।
काम गर्न जानु पर्दैन?
अहिले भने नारी सिरियलले पनि बुहारी सिरियलको जस्तै रूप लिँदै बुहारी सिरियलको जस्तै जस्तै टाइपको भिडियोहरू आइरहेको छ नारी सिरियलमा पनि।
तैँले काम नगरेर कुन चाहिँ तेरो मरेको बाबा आएर काम गरिदिन्छ? गाई बस्तुमा ड्वा ड्वा गरेर कराइरहेको छ, सुन्दिनस् कि तेरो कान बहिरो भयो? जा गएर एक ढोक घाँस काटेर लिएर आइज।
अहिले भने आकाशले भने
दाइ बितेपछि हामी सबै तनावमा छौँ, तर भाउजू त विचलित नै हुनुभएको छ।
गुन्डाहरूलाई पनि अहिले भेटाइसकेको छ।
ठुली मामुले र मैले भाउजूको पीडा हेर्न सकेका छैनौँ।
तँहरूले
त्यसमाथि पनि भाउजूको धेरै उमेर पनि भएको छैन।
कोबाट परिचलित छस् भनेर पनि भनेका छन्।
यही उमेरमा एक्लो जीवन काट्न धेरै गाह्रो हुन्छ।
साथीहरू, अहिले भने ती गुन्डाहरूले मुख नखोलिसकेपछि भने आकाशले ती दुईजना गुन्डाहरूलाई पनि मारेका छन्।
त्यही भएर ठुली मामुले र मैले भाउजूको दोस्रो बिहे गराइदिने कि भनेर सोचेका छौँ।
हाई सरिता।
साथीहरू, अहिले भने आकाश एकदमै धेरै शक्तिशाली पनि भएको छ।
भाउजू, यहाँ हामीले कसलाई कुरेको? यहाँ नबसौँ, अलि उता गएर बसौँ।
त्यसै कारणले अहिले भने अब दुश्मनहरूलाई सजिलैसँग हराउन सक्छस् पनि भनेका छन्।
नानी, हामीले कुरेको उहाँलाई नै हो।
त्यसो भए उहाँले नै मेरो लागि जागिर खोजिदिनु भएको भए मलाई जागिर खानु छैन।
अहिले भने उता
नानी, तपाईँ किन रिसाउनु भएको?
देवी भने विधवा भएर बसेकी छिन्, किनकि आकाशको भाइले यो सबै
पहिले मेरो कुरा त राम्रोसँग बुझ्नुहोस्।
सरिता, तिमी यति धेरै किन रिसाइराखेकी छौ?
चालहरू खेलेको हुँदाखेरि अहिले भने देवी भने विधवा भएर बस्नु परेको छ।
मैले त केही कुरै बुझ्न सकेको छैन।
हेर्नुहोस् नानी, वास्तवमा कुरा के हो भने जागिर सागिर केही पनि होइन।
साथीहरू, अहिले विधवा भएर बस्न साथ भने आमाले कुटिराखेकी छिन्, हेला गरिराखेकी छिन्, तैँले मेरो छोरा खाइस् पनि भनेर भनेका छन्।
तपाईँले जागिर खाने कुरा घरमा आमालाई गरेपछि आमाले नराम्रो सोच्नुहुन्न, तपाईँलाई पठाउनुहुन्छ भनेर मात्रै मैले भनेकी हो।
साथीहरू, अहिले घरबाट गलत्याएर निकाल्न पनि खोजेका थिइन्, तर गाउँकै मान्छे आएर निकाल्न चाहिँ दिएनन्।
तपाईँ दिनभरि आउने, उहाँसँगै बस्ने, उहाँसँग दुःख सुखका कुरा गर्ने, कहिले कता कहिले कता घुम्न जाने, अनि बेलुका अफिस छुट्टी हुने बेलामा घर आउने।
त्यसै कारणले अहिले भने उता बुहारीलाई एकदमै धेरै कामतिर पेल्ने ठाउँ पेल्ने राखेका छन्। अहिले भने बुहारीको अर्को केटासँग अर्को अर्को बिहे गरिदिनुपर्छ भन्ने सोच राखेर अहिले फेरि
यसो गरेपछि घरमा आमाले पनि नराम्रो सोच्नुहुन्न, अनि तपाईँहरू दुईजनाको माया प्रेम पनि जागिन्छ।
बिहे गर्ने चाहिँ तर्खरमा लागेका छन्। बिहे गरिदिएको अब त्यो जसरी भए पनि बिहे गर्नुपर्छ भनेर पनि तर्खरमा लागेका छन्।
ऐ देवी, यहाँ बस त,
साथीहरू, अब के हुन्छ होला त?
बस न बस।
देवीको अर्कैसँग बिहे हुन्छ होला? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला।
हेर देवी, तेरो भलाइको लागि म केही कुरा गर्दैछु, तैँले ध्यान दिएर सुन।
तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु भन्न पनि चाहन्छु। आजको भिडियो यति साथीहरू।
मेरो छोरा भएकै कारणले गर्दाखेरि तैँले मेरो छोरालाई श्रीमान मानेर यो घरमा बुहारी भएर भित्रेकी होस्।
भिडियो कस्तो लाग्यो कस्तो लागेन कमेन्ट गर्न भने नबिर्सनु होला। अब हामी फेरि तपाईँहरूसँग अर्को सिरियल रिभ्यूमा भेटिनेछ। सम्पूर्णमा नमस्कार। आज तपाईँहरू सामु चाहिँ नारी सिरियलको रिभ्यू लिएर तपाईँहरू सामु उपस्थित भएको छु।
अब त छोरा पनि छैन, तँ यो घरमा बुहारी भन्दा पनि नोकर्नी जस्तो भएर कतिन्जेलसम्म बस्छेस् हँ?
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने नारी सिरियल एकदमै धेरै खतरा हुँदै गइरहेको छ। अहिले भने नारी सिरियल
त्यसैले मैले तेरै भलाइको लागि भन्दैछु, अब तैँले बिहा गर।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हेर देवी, हामीले तेरो बिहा गरिदिन लागेको छौँ, तैँले जसरी भए पनि बिहा गर्नै पर्छ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सिरियल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।
साथीहरू, तपाईँहरू सामु चाहिँ सिरियलको रिभ्यू तपाईँहरू सामु उपस्थित भएको छु।
हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।
सम्पूर्णमा नमस्कार। आज तपाईँहरू सामु चाहिँ नारी सिरियलको रिभ्यू लिएर तपाईँहरू सामु उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने नारी सिरियल एकदमै धेरै खतरा हुँदै गइरहेको छ। अहिले भने नारी सिरियलले पनि बुहारी सिरियलको जस्तै रूप लिँदै बुहारी सिरियलको जस्तै जस्तै टाइपको भिडियोहरू आइरहेको छ नारी सिरियलमा पनि। अहिले भने आकाशले भने गुन्डाहरूलाई पनि अहिले भेटाइसकेको छ। तँहरूले कोबाट परिचलित छस् भनेर पनि भनेका छन्। साथीहरू, अहिले भने ती गुन्डाहरूले मुख नखोलिसकेपछि भने आकाशले ती दुईजना गुन्डाहरूलाई पनि मारेका छन्। साथीहरू, अहिले भने आकाश एकदमै धेरै शक्तिशाली पनि भएको छ। त्यसै कारणले अहिले भने अब दुश्मनहरूलाई सजिलैसँग हराउन सक्छस् पनि भनेका छन्। अहिले भने उता देवी भने विधवा भएर बसेकी छिन्, किनकि आकाशको भाइले यो सबै चालहरू खेलेको हुँदाखेरि अहिले भने देवी भने विधवा भएर बस्नु परेको छ। साथीहरू, अहिले विधवा भएर बस्न साथ भने आमाले कुटिराखेकी छिन्, हेला गरिराखेकी छिन्, तैँले मेरो छोरा खाइस् पनि भनेर भनेका छन्। साथीहरू, अहिले घरबाट गलत्याएर निकाल्न पनि खोजेका थिइन्, तर गाउँकै मान्छे आएर निकाल्न चाहिँ दिएनन्। त्यसै कारणले अहिले भने उता बुहारीलाई एकदमै धेरै कामतिर पेल्ने ठाउँ पेल्ने राखेका छन्। अहिले भने बुहारीको अर्को केटासँग अर्को अर्को बिहे गरिदिनुपर्छ भन्ने सोच राखेर अहिले फेरि बिहे गरिदिने तर्खरमा पनि लागेका छन्। बिहे गरिदिन्छ अब त्यो जसरी भए पनि बिहे गर्नुपर्छ भनेर पनि तर्खरमा लागेका छन्। साथीहरू, अब के हुन्छ होला त? देवीको अर्कैसँग बिहे हुन्छ होला? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु भन्न पनि चाहन्छु। आजको भिडियो यही थियो साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सनु होला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को सिरियल रिभ्यूमा भेट हुनेछ। सम्पूर्णमा नमस्कार। आज तपाईँहरू सामु चाहिँ नारी सिरियलको रिभ्यू लिएर तपाईँहरू सामु उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने नारी सिरियल एकदमै धेरै खतरा हुँदै गइरहेको छ। अहिले भने नारी सिरियलले पनि बुहारी सिरियलको जस्तै रूप लिँदै बुहारी सिरियलको जस्तै जस्तै टाइपको भिडियोहरू आइरहेको छ नारी सिरियलमा पनि। अहिले भने आकाशले भने गुन्डाहरूलाई पनि अहिले भेटाइसकेको छ। तँहरूले कोबाट परिचालित छस् भनेर पनि भनेका छन्। साथीहरू, अहिले भने ती गुन्डाहरूले मुख नखोलिसकेपछि भने आकाशले ती दुईजना गुन्डाहरूलाई पनि मारेका छन्। साथीहरू, अहिले भने आकाश एकदमै धेरै शक्तिशाली पनि भएको छ। त्यसै कारणले अहिले भने अब दुश्मनहरूलाई सजिलैसँग हराउन सक्छस् पनि भनेका छन्। अहिले भने उता देवी भने विधवा भएर बसेकी छिन्, किनकि आकाशको भाइले यो सबै चालहरू खेलेको हुँदाखेरि अहिले भने देवी भने विधवा भएर बस्नु परेको छ। साथीहरू, अहिले विधवा भएर बस्न साथ भने आमाले कुटिराखेकी छिन्, हेला गरिराखेकी छिन्, तैँले मेरो छोरा खाइस् पनि भनेर भनेका छन्। साथीहरू, अहिले घरबाट गलत्याएर निकाल्न पनि खोजेका थिइन्, तर गाउँकै मान्छे आएर निकाल्न चाहिँ दिएनन्। त्यसै कारणले अहिले भने उता बुहारीलाई एकदमै धेरै कामतिर पेल्ने ठाउँ पेल्ने राखेका छन्। अहिले भने बुहारीको अर्को केटासँग अर्को बिहे गरिदिनुपर्छ भन्ने सोच राखेर अहिले फेरि बिहे गरिदिने तर्खरमा पनि लागेका छन्। बिहे गरिदिन्छ अब त्यो जसरी भए पनि बिहे गर्नुपर्छ भनेर पनि तर्खरमा लागेका छन्। साथीहरू, अब के हुन्छ होला त? देवीको अर्कैसँग बिहे हुन्छ होला? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु भन्न पनि चाहन्छु। आजको भिडियो यही थियो साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सनु होला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को सिरियल रिभ्यूमा भेट हुनेछ।